त्यो त्यहाँ के के बनाएको नि गरौँ न त्यो। पहिले गएर टेकेर अहिले बल्ल
गाटो गाटो आउनु त थाहा मलाई।
आज के मन्दिर रे बुवा?
सपना तीर्थ।
Sapna Tirtha. Welcome to my YouTube channel. Good morning, नमस्ते। आज चाहिँ सोमबारको दिन हामी घुम्न जाने भनेर लागिरहेका छौँ है। हेर्नु यहाँ यत्रो पानी परिरहेको छ। म चाहिँ अहिले घरदेखि जाँदैछु। अब यो सोमबारको दिनमा पनि पानी परिरहेको छ। आज यस्तो पानी परिरहेको छ, हेर्नुहोस्। यस्तो दिन गरिरहेको छ, कसरी घुमेर आउने हो थाहा छैन, तर घुम्न त जानै पर्छ। सबैजना जाने भनिरहनु भएको छ। अहिले चाहिँ बिहानको 7 बज्यो है, 7 बजे हिँड्दैछौँ हामी। यो चाहिँ मेरो घरदेखि म जाँदैछु। हेर्नुहोस् यस्तो छ बाटो। अब हजुरहरूलाई म वहीँ गएपछि देखाउँछु गाइज, घुम्ने ठाउँको तपाईँहरूलाई त्यहाँको देखाइराख्छु म। अहिले चाहिँ अब पानी परिरहेको छ, बनाउन पनि भ्लग बनाउन नि हेर्नु यहाँ पानीले भिजिसक्यो, बनाउनै सकेन हौ। यस्तो छ गाइज, हेर्नुहोस्। हेर्नुहोस् त यस्तो पानी परिरहेछ। आज घुम्न चाहिँ होला जस्तो छैन। हिजो मात्रै घाम लागिरहेको थियो, आजै पानी पर्नुपर्ने फेरि घुम्न जाने दिनमा। यो चाहिँ हाम्रो घर जाने बाटो हो, यस्तो छ हेर्नुहोस्। यो चाहिँ हाम्रो टिकाभैरव बजार हो गाइज। धान रोप्नु भएको छ हौ, टडेलो छ गाइज यहाँ हेर्नुहोस्। यहाँदेखि जानु पर्यो होइन, यहाँदेखि गएर तल गएर गाडी चढ्नुपर्छ। अब चाहिँ हजुरहरूलाई म चाहिँ जाँदाखेरिको बनाउँछु भ्लग। अहिले चाहिँ यतिमै अफ गर्। अब चाहिँ हामी चाहिँ यहाँ स्वयम्भू आइपुग्यो है। हेर्नुहोस् स्वयम्भू,
तर आज त लास्टै हाँस्यो, रमाइलो भइरहेछ।
अहिले भुँडी हाँसो, अहिले टाउको दुख्छ अहिले।
स्वयम्भू आइपुग्यो गाइज।
आउनु आउनु छिटो आऊ है। धेरै हाँस्यो, हामी पनि आउँदैछौँ है यसरी। हामी त्यही गल्ली।
चाहिँ अब गाडीबाट झऱ्यौँ है।
तिमीलाई जाँदै गर, लाइन बस्दै गर। हाम्रो एउटा अङ्कल आउँदैछ भन है, लास्टमा मान्छे लास्टमा म बस्छु म एउटा भन्नु पर्छ। लाइन बस्दै गर, म गाडी राखेर आउँछु।
ल है, हामी चाहिँ यहाँ अब हिँड्दैछौँ यहाँ।
लाइन लाइन फटाफट मान्छे बढी हुन्छ, लाइन बस्नु जाउँ न, पहिला लाइन बसौँ। तर पहिला लाइन बस्यो है, त्यो पनि
ल अब यो चाहिँ हामी अब गाडीबाट ओर्लिएर जाँदैछौँ यो दर्शनको लागि। उहाँहरू सबजना हामी यहाँ दर्शनको लागि हिँड्न लागिरहेको छौँ है। यो चाहिँ गुप्तेश्वर के भन्छ यो गुप्तेश्वर चाहिँ होइन है, झोर पानी परेर धेरै उ भयो, हामीलाई डिस्टर्ब भयो। हाम्रो गाडी चाहिँ हामीले रिजर्भ गरेर ल्याएको चाहिँ त्यही हो है। हेर्नुहोस् त त्यहाँ यति टाढा रहेछ कि झरना छ भनेर आएको यहाँ। दर्शन गरेर फर्किनु भयो, पानी आएको नि। कहाँ जान्ला हो हामी यस्तो छाता ओढेर है। उकालो चढ्यो गाइज, पानी परिरहेछ। यस पानी भए पनि के गर्नु, जानै पर्यो है। भ्यू हेर्नु यहाँ यस्तो छ, के भ्यू देखिन्छ खोइ, पानीले केही देखेको छैन।
हजुरहरूलाई नि देखाइरहेको छु। यस्तो डाँडो यस्तोमा पो उकालो चढ्नुपर्ने रहेछ, लटरामेश्वर गएको जस्तै रहेछ। यस्तो हेर्नु त ठाडो उकालो हेर्नुहोस्, यस्तो यो लटरामेश्वरको जस्तै उकालो रहेछ यो, ठ्याक्कै। सकेन के उकालो हिँड्न। के भयो दिदी, गाह्रो भयो हो? यहाँ बोडी छ, मकै बोडी, फर्सीको मुन्टा छ, ऊ यहाँ बुवाले राख्नु भएको रहेछ है। हेर्नुहोस् काठमाडौँ बालाजीको भ्यू, केही देखेको छैन, पानी परिरहेछ है, केही पनि देखिरहेको छैन। अब के हेर्नु है। मकै हेर्नुहोस् त कस्तो राम्रो मकै। ए बोडी फलिरहेको रहेछ ल।
अनि मन्दिर आउँदा त टिकटक बनाउनु पर्यो नि त होइन?
हो सही कुरा भन्नुभयो, त्यो चाहिँ एकदम ठिक।
अनि ल टिकटक बनाउनु भयो, मलाई टिका लगाउन आउनु भयो यतैतिर।
अहिले आउँदा फर्केर आउँदा हस्।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीले, ललितपुर जिल्ला भोटेडाँडा गाविस वडा नम्बर 9 घर भई हालै पाटनमा बसोबास गर्दै आउनुभएकी सूर्यकुमारी सिलवालको मुटुको भल्भमा समस्या।
ल हेर्नुहोस् है, हामी यहाँ आइसक्यो है, हामी मन्दिरमा, यो झरनामा आइपुगिसक्यो हेर्नुहोस् ल।
सधैँ कल्याण गरून् उहाँ र उहाँको सपरिवारलाई भन्न चाहन्छौँ। अनि हस् आउनुभयो, तपाईँहरूलाई धन्यवाद। हामीलाई भन्दा पनि तपाईँहरू उहाँदेखि आउनु दर्शनका लागि आउनुभयो। त्यसै गरी आसमा महर्जन हात्तीगौडा स्पेसलबाट हुनुहुन्छ, 155 प्रदान गर्नुभएको छ। उहाँलाई पनि भोले बाबाले चाहिँ सधैँभरि उहाँ र उहाँको परिवारलाई रक्षा गरून् भन्न चाहन्छु।
त्यो त्यहाँ के के बनाएको नि गरौँ न त्यो। पहिले गएर टेकेर अहिले बल्ल फेरि।
गाटो गाटो आउनु त थाहा मलाई।
यहाँ चाहिँ के मन्दिर रे बुवा?
सपना तीर्थ।
सपना तीर्थ। बाफ्रे खतरा
ए शान्ति धान उहाँ माथि त्यत्रो त्यहाँ होइन नि
सपना तीर्थ।
तीर्थ। आउँछु ठाउँमा यो बुढबुढी ठाउँ पनि मौन आउनु बुढो त बुढी उनी ठाउँ ल।
पशुपति आइपुग्यौँ, पशुपतिमा आइपुगेँ म यहाँ हेर्नुहोस्। अब हाम्रो यहाँदेखि चाहिँ फेरि पशुपति दर्शन गरेर अनि घरमा जाने, सबैजना घरमा जाने भनिरहनु भएको छ। पानी परिरहेछ हेर्नुहोस्, यस्तो भइरहेछ पानी परेर। पशुपतिमा हो है अहिले हामी। यो चाहिँ पशुपतिमा बम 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 भन्ने ठाउँमा आइपुग्यौँ। सप्ताह लगाइरहेको छ गाई चाहिँ यहाँ। पशुपतिमा यस्तो बनाइराख हेर्नुहोस्। पानीले आज गर्नु गर्यो हेर्नु हामीलाई। यो चाहिँ पशुपतिमा हेर्नुहोस् त यस्तो रमाइलो छ कि पशुपतिमा सप्ताह लागिरहेको छ गाइस। हजुरहरू आउनु सक्नुहुन्छ यहाँ, यति रमाइलो यति आनन्द छ।
चप्पलै लगाएन, कहाँ जान्छ हौ? पानी परेर यस्तो नराम्रो भयो कि आज। पशुपतिमा आइपुग्यो।
यता घुमौँ है।
हस् हस्,
म फोन आएकै थाहा भएन भन्नु न। मैले सोधेको छैन, स्क्रिनसट पठाइदिनु भयो।
यति भिड छ कि यस्तो पानीमा पनि आज पशुपतिमा हेर्नुहोस्, एकदम गाह्रो छ पशुपति आउन। पानी परिरहेको त्यत्तिकै। अब हाम्रो दिदीहरू यहाँ पशुपति दर्शन गरेर जाने भनिरहनु भएको छ घरमा। त्यसपछि हाम्रो सन्तानेश्वरको यात्रा सुरु हुन्छ है। अनि त्यहीँ गएर म देखाउँछु फेरि हजुरहरूलाई। हेर्नुहोस् कति रमाइलो छ हेर्नुहोस् त गाइस, पशुपतिमा क्या रमाइलो। आमामामा हान्छ होला है। अरे बाफ्रे, यो चाहिँ हाम्रो अब अन्तिम पशुपतिमा अब यति नै हो, अब घर जानुपर्छ अब हामी।
अनि के भिडियो बनाउनु?
अब मन्दिरको नाम थाहा छैन। हजुर हजुर, आउनुहोस् हजुर आउनुहोस्।